हेलो एभ्रिबडी, आज चाहिँ हामीले कोन टपिकको इक्जाममा चाहिँ कस्तो क्वेसनहरू आउँछ, कसरी सल्भ गर्ने, यो वर्ड प्रब्लमहरू कसरी सोध्छ, त्यो टाइपको चाहिँ क्वेसनहरू आज चाहिँ सल्भ गर्छौँ हामीले। मैले पहिलो क्वेसन लिएको छु। यसमा the radius of the base of a cone is 12 centimeter and slant height is 13 centimeter. Find the volume of the cone. Question चाहिँ इक्जाममा यो टाइपले चाहिँ क्वेसनहरू चाहिँ आउने गर्छ। हामीसँग तिनवटा फर्मुला छ। एउटा चाहिँ सीएसए भनेको पाई आरएल, पिएसए भनेको पाई आर, आर प्लस एल र भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच भन्ने छ। अब हामीलाई सोधिरहेको छ भोल्युम। भोल्युम भनेपछि हामीले चाहिँ यो फर्मुला एप्लाई गर्छौँ। यहाँ के के दिएको छ हेरौँ पहिला। यो के दिएछ? स्ल्यान्ट हाइट दिएछ। स्ल्यान्ट हाइट दिएको छ। स्ल्यान्ट हाइट भनेको एल, एल भनेको हामीसँग छ 13 सेन्टिमिटर। त्यसपछि अर्को छ रेडियस। रेडियस यसलाई हामीले आरले इन्डिकेट गर्छौँ। रेडियस भनेपछि हामीसँग छ 12 सेन्टिमिटर। अब हेर्नुहोस्, तपाईँलाई भोल्युम चाहियो 1/3 पाई आर स्क्वायर एच। तपाईँसँग आर छ, एल, यहाँ एल काम लागिरहेको छैन, त्यसैले हामीले चाहिँ पहिला चाहिँ एच निकाल्छौँ। ल हेर्नुहोस्, यसमा यो भनेको कोन भयो, यसमा एल भनेको 13 सेन्टिमिटर दियो, रेडियस दियो तपाईँलाई 12 सेन्टिमिटर। अब हामीलाई निकाल्नु पर्यो एच। तपाईँहरूले मैले एच निकाल्ने फर्मुला फर्स्ट भिडियोमा सिकाएको थिएँ। एच भनेको root over L square minus R square गरेर निकाल्न सकिन्छ। पहिला हामीले चाहिँ एच निकाल्छौँ। भर्टिकल हाइट एच भनेपछि root over L square minus R square गरेर निकाल्छौँ। Is equal to root over यो भनेको तपाईँको चाहिँ 13को स्क्वायर माइनस 12को square is equal to root over 13को square भनेपछि 169 minus 144 is equal to root over 25, यो भनेको 5 सेन्टिमिटर। अब यो आइसकेपछि हामीले चाहिँ भोल्युम निकाल्छौँ। भोल्युम देयरफोर भोल्युम भी भनेपछि 1/3 पाई आर स्क्वायर एच, यसमा भ्यालु पुट गर्छौँ, हेर्नु होला, is equal to 1/3 pi भनेपछि 22/7 R square, that means R भनेको हामीसँग छ 12, त 12 स्क्वायर, एच भनेको हामीसँग 5 छ, त्यहाँ 5 लेख्छौँ, is equal to 1/3 into 22/7 into यो भनेको 144 into 5 is equal to यसलाई मल्टिप्लाई गरिदियो भने 110 आउला into 144 divided by 21। तपाईँले क्यालकुलेटरमा हाल्नु होला, जति आउँछ त्यो तपाईँको चाहिँ एन्सर सेन्टिमिटर क्युब राख्नु होला। भोल्युमको युनिट भनेको सेन्टिमिटर क्युब। यसरी चाहिँ यदि भोल्युम निकाल्न भनेको छ भने हामीले चाहिँ यसरी सल्भ गर्न सक्छौँ। ल हेर्छौँ अब नेक्स्ट क्वेसनमा। अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन चाहिँ कसरी सोधेको छ, यसमा चाहिँ के के सोधेको छ हेर्छौँ हामीले। If the volume of the given cone is 1848 centimeter cube and its radius is 14 centimeter, what is its height? अब यहाँ के के दिएको छ त हेरौँ। भोल्युम, यो भोल्युम दिएको छ, भी भनेपछि 1848 सेन्टिमिटर क्युब दिएको छ, रेडियस दिएको छ आर भनेको 14 सेन्टिमिटर। अब निकाल्न भनिदिएको छ हाइट। अब हेरौँ, V भनेको हामीसँग के हुन्छ? 1/3 pi r square h हुन्छ। हामीसँग यसको भ्यालु छ, यसको भ्यालु छ, यसको भ्यालु छ, मात्र यसको भ्यालु निकाल्न पर्नेछ। त्यसैले चाहिँ डाइरेक्ट यो फर्मुला लगाएर हामीले चाहिँ यसलाई मजाले निकाल्न सक्छौँ। We know V is equal to 1/3 pi r square h। अब सबैको भ्यालु, जे जेको भ्यालु चाहिँ हामीसँग छ त्यो सबैको भ्यालु चाहिँ हामी पुट गर्छौँ। V भनेपछि हामीसँग छ 1848 is equal to 1/3 pi भनेको हामीसँग छ 22/7, r भनेको छ हामीसँग 14 को square into h, or 1848 is equal to 22 by 21, 196 into h। हामीले डिभाइड गरिदिन सक्छौँ। डिभाइड गऱ्यौँ भने 196 divided by 21 भनेपछि इन्टु 22, यो भनेको 1848 is equal to, यो डाइरेक्ट गर्दाखेरि 205.33 आउँदो रहेछ, इन्टु एच हुने भयो। देयरफोर एच भनेको 1848 डिभाइडेड बाई, यसलाई यो साइडमा सिफ्ट गऱ्यो भने 205.33 आउँछ। यसलाई डिभाइड गरिदियौँ हामीले, 1848 डिभाइडेड बाई 205.33 गऱ्यो भने 9 आउँदो रहेछ, 9 centimetre, 9 point something something आउँछ, 9.000। त्यो भनेको हामीले चाहिँ 9 लेख्न सक्छौँ। यसरी चाहिँ यदि यो टाइप क्वेसन आयो भने हामीले चाहिँ मजाले सल्भ गर्न सक्छौँ। र अब हामी चाहिँ अर्को क्वेसनमा जान्छौँ। अब अर्को क्वेसनमा हामीले चाहिँ हेर्छौँ, क्वेसन हेरौँ। If the height of a cone is 3 time, height of a cone भनेको 3 टाइम छ अरे, एच भनेको 3r छ अरे, कसको? रेडियस अफ बेस, बेसको रेडियसको 3 टाइम छ भन्दैछ। जस्तै यो भनेको कोन भयो, यसको जुन रेडियस छ यो भनेको एक्स मान्यो भने यसको चाहिँ हाइट भनेको 3x हुनु पर्यो। यदि यो आर भयो भने यो भनेको 3r हुने भयो। यो यसरी चाहिँ क्वेसनले भन्दैछ। र यसको भोल्युम भनेको 729 पाई छ, pi centimeter cube. Then find the radius of the base of the cone, कोनको चाहिँ रेडियस निकाल्नु पर्नेछ। हेरौँ, यो हाइट मात्रै भन्यो भने स्लेन्ट हाइटको लागि स्लेन्ट हाइट भन्छ, हाइट मात्रै भन्यो भने त्यो जहिले पनि चाहिँ भर्टिकल हाइट हुने गर्छ, त्यो ध्यान दिनु होला। एच भनेको 3r छ, रेडियसको 3 टाइम छ। भोल्युम भी भनेको हामीसँग छ 729 पाई सेन्टिमिटर क्युब। यसलाई फिगर बनाएर बुझ्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। यो आर भयो, यो भनेको 3r भयो। यो टाइप क्वेसन छ। We know, हामीलाई के थाहा छ भन्दाखेरि भी भनेको 1/3 पाई आर स्क्वायर एच हुन्छ भन्ने हामीलाई थाहा छ। अब सबैको भ्यालु पुट गर्छौँ हामीले। भी भनेको 729 पाई छ is equal to 1/3, यता पाई छ त्यसैले हामीले पाई जस्ताको तस्तै लेखिदिन्छौँ, यतातिर पाईको भ्यालु चाहिँ पुट गर्दैनौँ। आर भनेको यो आरकै टर्ममा छ यस, त्यसैले आरलाई जस्ताको तस्तै राखौँ, आर स्क्वायर भयो। एच भनेको 3r, यो पाई र यो पाई काटिदिनुहोस्, यो 3 र यो 3 काटिदिनुहोस्, 729 भनेको r cube, therefore r cube भनेको 729, r भनेको क्युब रुट राख्नु 729, यो भनेको 7 हुनुपर्छ। 729 भनेको 729 भनेपछि 729, 9 को क्युब हुनुपर्छ यो। यो भनेको 9, that means यो भनेको 9 सेन्टिमिटर आयो। यसमा यो भनेको सेन्टिमिटर क्युबमा छ, यदि मिटर क्युबमा गयो भने यसको युनिट मिटर हुन्छ, फिट छ भने फिट हुन्छ, यदि यहाँ सेन्टिमिटर छ भने रेडियस भनेको सेन्टिमिटर हुन्छ। यसरी चाहिँ हामीले चाहिँ देयरफोर रेडियस अफ बेस भनेको r भनेको 9 सेन्टिमिटर, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ यो टाइपको क्वेसन आयो भने। आज तपाईहरुलाई यो कोणसँग सम्बन्धित सम्भावित जति पनि क्वेसन छन् सबै मैले चाहिँ गराउने कोसिस गर्छु। यो क्वेसन चाहिँ आयो भने, यो टाइप क्वेसन आयो भने तपाईहरुले चाहिँ सल्भ गर्नु होला। अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। अब अर्को क्वेसन हेरौँ, अर्को टाइप क्वेसन। यसमा चाहिँ लिटर र भोल्युमको चाहिँ सम्बन्ध को बारेमा यो टाइपको क्वेसन रहेको छ। हामीलाई थाहै छ के 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ। 1 सेन्टिमिटर क्युब भनेपछि 1 सेन्टिमिटर क्युब भनेपछि तपाईँको 1/1000 लिटर हुन्छ। यो ध्यान दिनु होला। अब यसमा हेरौँ हामीलाई के के दिएको छ। A cone with height, height दिएको छ हामीलाई, हाइट एच भनेपछि 24 मिटर दिएको छ। अनि यो लिटरमा दिएको छ, जुन लिटरमा दिएको छ त्यो भनेको भोल्युम हुन्छ, त्यो ध्यान दिनु होला। भोल्युम भी भनेपछि 1232000 लिटर। अब हेर्नुहोस् यो मिटरमा छ, यो लिटरमा छ, त्यसैले चाहिँ लिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो। लिटरलाई मिटरमा कन्भर्ट गर्नको लागि डिभाइडेड बाई 1000 गर्छौँ, ध्यान दिनु होला। यहीबाट रिलेसन बन्छ 1 litre is equal to 1 by 1000 metre cube भनेर। त्यसैले यसलाई चाहिँ डिभाइडेड बाई 1000 गर्दैछु, ध्यान दिनु होला। लिटरलाई मिटर क्युबमा कन्भर्ट गर्नको लागि डिभाइडेड बाई 1000 र लिटरलाई सेन्टिमिटर क्युबमा कन्भर्ट गर्नको लागि मल्टिप्लाई बाई 1000 गर्नुपर्ने हुन्छ। अब यहाँनिर 1232000 छ, डिभाइडेड बाई 1000 गरिदियो भने यो मिटर क्युबमा गयो, हामीसँग कति भयो त भोल्युम 1232 मात्रै भयो। We know भी भनेको हामीलाई के निकाल्ने भने find the radius of base भन्दैछ, त्यसैले भोल्युमको फर्मुला एप्लाई गरौँ 1/3 पाई आर स्क्वायर एच। सबैको भ्यालु पुट गरौँ जसको भ्यालु हामीलाई थाहा छ। भी भनेको 1232 is equal to 1/3 pi भनेपछि हामीसँग 22/7 हुन्छ। आर को भ्यालु हामीलाई थाहा छैन त आर स्क्वायर लेख्छौँ। एच को भ्यालु हामीलाई थाहा छ कति 24। काट्न मिल्छ भने काटिदिउँ। 3 1 जा 3, 3 8 जा 24। अब 1232 is equal to 8 into 22 भनेपछि 16, 176 r square divided by 7। यहाँ क्रस मल्टिप्लाई गरौँ हामीले। क्रस मल्टिप्लाई गर्दाखेरि 1232 into 7 is equal to 176 r square. अब यो हेरौँ मल्टिप्लाई गरेर कति आउँदो रहेछ। 1232 1232 multiply by 7, यो भनेको 8624 divided by, यसलाई यो साइडमा लिएर आउँ, 176 is equal to r square divided by 176 भनेपछि 49 आउँछ। 49 equal to r square और r square भनेको 49, हामीलाई थाहै छ कि r is 49 भनेको 7 को स्क्वायर पनि, यसलाई काटिदिनुहोस्। देयरफोर तपाईँको r भनेको 7 सेन्टिमिटर आयो। यसरी लिटर र चाहिँ मिटरको सम्बन्धवाला क्वेसन आयो भने हामीले चाहिँ यो टाइपले चाहिँ गर्न सक्छौँ। केही कन्फ्युजन छ भने मलाई चाहिँ कमेन्ट गर्नुहोला, केही प्रब्लम छ भने भन्नुहोला। र हामी चाहिँ अब नेक्स्ट क्वेसनतिर जान्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ, अर्को क्वेसन हेरौँ। यो म्याक्सिमम् इक्जामहरूमा चाहिँ सोधिरहेको क्वेसन हो, यो इम्पोर्टेन्ट क्वेसन पनि छ। यसमा के के दिएको छ हेरौँ है। The total surface area of a cone is, that means solution हेरौँ। टोटल TSA दिएको छ हामीलाई 4928 सेन्टिमिटर स्क्वायर। अब अर्को लाइनमा हेरौँ। If the sum of the radius, sum कसको रेडियस अफ बेस, बेसको रेडियसको र एन्ड स्लेन्ट हाइट, मतलब के त रेडियस र L plus R, slant height र रेडियसको सम कति छ 32 सेन्टिमिटर छ। हामीलाई के निकाल्ने भन्दैछ, find the radius of its base r is equal to what. हामीसँग फर्मुला के के छ त भन्दाखेरि TSA को फर्मुला भनेको एउटा छ पाई r r plus L भन्ने छ, L plus r r plus L जे भने पनि एउटै कुरा हो। अब यसमा यसको भ्यालु छ, यसको भ्यालु छ, यसको भ्यालु पनि छ, यसको भ्यालु मात्रै छैन। ध्यान दिनुहोस्, r plus L यो दिएको छ, यसको भ्यालु पनि दिएको छ, पाईको भ्यालु हामीसँग छ, यसको भ्यालु मजाले हामीले चाहिँ इजी तरिकाले निकाल्न सक्छौँ। इजिली त्यो फर्मुला एप्लाई गरेर धेरै दिमाग खर्च गर्नु पर्दैन। We know, हामीलाई के थाहा छ त भन्दाखेरि TSA भनेको पाई r r plus L हुन्छ भनेर थाहा छ। TSA को भ्यालु कति छ 4928, पाई भनेको हामीलाई थाहा छ 22/7, आर को भ्यालु हामीलाई थाहा छैन, आर नै लेखौँ। र आर प्लस एल को भ्यालु 32 छ, 32 लेखिदिन्छु यहाँनिर। यसलाई क्रस मल्टिप्लाई गरौँ, 4928 is equal to 22 into 32 into r। अब हामीले चाहिँ इजिली निकाल्न सक्छौँ यसलाई। अब हेरौँ, 7 4928 7 into 4928 कति हुँदो रहेछ 34496 हुँदो रहेछ। यो दुईटाको प्रोडक्ट लगेर यसको तलतिर चाहिँ डिभाइड गरिदिनुहोस्, डिभाइडेड बाई 22 into 32 कति हुँदो रहेछ 704 हुने रहेछ। अब डिभाइड गरौँ त 34496 डिभाइडेड बाई 704 कति आयो 49 आयो। हामीले चाहिँ यसरी रेडियस अफ बेस कति निक्ल्यो त 49 सेन्टिमिटर।
मिस्टेक भयो होला, 749 आउनु पर्ने हो। 4928 into 7 divided by 704. 22 into 32, 49. यो ध्यान दिनु होला तपाईँहरूले, क्वेसनको डाटा अनुसार यो 49 सेन्टिमिटर आइरहेको छ रेडियस, योभन्दा अर्को विकल्प छैन। तर यदि हामीले हेर्छौँ भने एल प्लस are भनेको 32 छ, रेडियस मात्रै 49 आएको छ, यो चाहिँ सम्भव छैन। किन भन्दाखेरि एल प्लस are भनेको 32, आर भनेको मात्रै 49 छ। यो चाहिँ यसमा चाहिँ भोल्युममा केही मिस्टेक दिएको हुनुपर्छ। मैले पनि चाहिँ 55 सेटबाट क्वेसन लिएको थिएँ, त्यो क्वेसनमा चाहिँ डाटा यही दिएको थियो। यो यसमा चाहिँ के मिस्टेक दिएको हुनुपर्छ। यदि क्वेसनहरू यो टाइपको आयो भने हामी चाहिँ यसरी चाहिँ गर्छौँ। तर चाहिँ यो 49 यदि यो डाटा दिए अनुसार यो भनेको 49 नै हुन्छ, तर चाहिँ एक्चुअलमा यो 49 चाहिँ सम्भव छैन। किन भन्दाखेरि एल प्लस are भनेको 32 छ, आर मात्रै 49 आयो भने यो चाहिँ डाटा चाहिँ मिस्टेक भएको छ। अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। अब अर्को क्वेसन हेरौँ। यो क्वेसनमा के के दिएको छ हेर्नुहोस्। Total surface area of the cone, कोनको total surface area दिएको छ। That means हामीलाई के दिएको छ त, टिएसए दिएको छ, टोटल सर्फेस एरिया टिएसए दिएको छ कति, 704 centimeter square, and radius of its base, radius R दिएको छ कति, 7 सेन्टिमिटर। हामीलाई निकाल्न के भनेको छ, स्ल्यान्ट हाइट एल भनेको कति भन्दैछ। टिएसए दिएको छ भनेपछि टिएसए को फर्मुला एप्लाई गर्छौँ हामीले। सिन्स टिएसए भनेको पाइ आर, आर प्लस एल हुन्छ। हामीलाई जे जे को भ्यालु थाहा छ त्यो भ्यालु चाहिँ हामीले यहाँ पुट गर्छौँ। यो भनेको 704 छ, पाइ भनेको 22/7 र आर भनेको 7 छ, त आर भनेको 7 राखिदिन्छौँ। यो यहाँ पनि 7 प्लस एल, यो 7 7 काटिदिउँ। 704 divided by 22 is equal to 7 plus L. 704 लाई हामीले यदि 22 ले डिभाइड गर्छौँ भने 32 आउँदो रहेछ। और यो भनेको 32 is equal to 7 plus L, 32 minus 7 equal to L. अब 32 बाट 7 माइनस गरिदिउँ त 25 equal to L. Therefore, slant height of the cone is L is equal to 25 centimeter. यसरी चाहिँ हामीले चाहिँ कोनको यो टाइप क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ। र आजको भिडियो आजलाई चाहिँ यति नै राखौँ। घरमा बस्नुहोला, सेफ हुनुहोला। ल आजलाई यति।